मनमा लागिरहेको छ दार्चुला जिल्लाको अब बन्ने कमिटीको आकार के हुने, त्यसका लागि मैले यहाँहरूका बीचमा समय पनि माग्नुपर्ने भइरहेको छ। हामीले यो अधिवेशनसम्म आइपुग्दा करिब दार्चुला जिल्लाको कम्युनिस्ट इतिहासमा हामीले धेरै साथीहरू गुमाएका छौँ। हाम्रा काम र हाम्रो कर्तव्यले, हाम्रो जिम्मेवारीले आज नेकपा एमाले सारा ठाउँमा नेकपा एमालेको विचार, नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको विकास सारा ठाउँमा संलग्न स्पष्ट रूपमा हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद जुन धरातलबाट माथि उठ्यो, जुन ढङ्गले चाहिँ जनताको माझमा रह्यो, जनताले त्यसलाई बहुदलीय व्यवस्थाको रूपमा स्थापित गरे। जति उचित ढङ्गले व्यवस्थापन हुनुपर्थ्यो, यो अधिवेशनलाई सुसज्जित गराउनु पर्थ्यो, यसलाई चाहिँ के अरे यसका व्यवस्था के फाटहरू, कतिपय फाटहरू चाहिँ कमी कमजोरी रहेको छ। यसलाई म आत्मसात गरिरहेको छु र यहाँहरूबाट म यस कुराको लागि आभारी छु। हाम्रा प्रतिनिधिहरू र सबैमा म यति बेला यो आठौं जिल्ला अधिवेशनमा प्रमुख अतिथि एवं यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूमा म हार्दिक हार्दिक रूपमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यसै सन्दर्भमा म यहाँहरूका बीचमा यो अधिवेशन सम्पन्न गर्न र यो उद्घाटन समारोहलाई ऐतिहासिक बनाउनु भएकोमा म सम्पूर्ण साथीहरूलाई सौहार्दमय ढङ्गले म स्वागत पनि गर्न चाहन्छु। तपाईँहरू, हामीले यो अधिवेशनसम्म आइपुग्दा करिब दार्चुला जिल्लाको कम्युनिस्ट इतिहासमा हामीले धेरै साथीहरू गुमाएका छौँ र नेतृत्व पनि गुमाएका छौँ। त्यो नेतृत्व र ती साथीहरूलाई यति बेला आठौं जिल्ला अधिवेशनमा म पार्टीको नेतृत्वको तर्फबाट सम्झिरहेको छु र खास गरिकन नेकपा एमाले को नेतृत्व गरिरहेको स्वर्गीय कमरेड प्रेमसिंह धामी, भीमराज ठकुन्ना लगायत स्थानीय तहमा निर्वाचित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू विष्णु धामी र प्रेमसिंह बोहरा, त्यसै गरी युवा अवस्थामा नै आफ्नो संगठनमा अमूल्य समय उत्सर्ग गर्दै एउटा क्षमता र क्षमता प्रदर्शन गर्दै दार्चुलाका युवाहरूलाई सुसंगठित गर्ने युवा नेतृत्व लक्ष्मी जोशी, त्यसै गरी अक्कल बहादुर बम, त्यसै गरी रणबहादुर पाल लगायत हाम्रा उपाध्यक्ष कमरेडहरू पनि यति बेला चाहिँ हाम्रो सामु धेरै उपाध्यक्षहरू हुनुहुन्न। मैले यति बेला सम्झिरहेको मात्रै छु र उहाँहरूलाई भोलि मैले सम्मानजनक बन्द सत्रमा मैले उहाँहरूप्रति सम्झना गरिरहनेछु र अहिले पनि मैले सबै कमरेडहरूप्रति सम्झना गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी लोकतान्त्रिक आन्दोलनमा आफ्नो अमूल्य समय दिएर आजका दिनसम्म उपस्थिति नदिइरहेका योद्धाहरूलाई पनि मैले सङ्घर्षमा हुनुभएका सम्पूर्ण कमरेडहरूलाई पनि सम्झिरहेको छु र उहाँहरूप्रति पनि म ज्ञात र अज्ञात व्यक्तिहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। समयको हिसाबले यो अधिवेशन आठौं अधिवेशनको रूपमा हामी उद्घाटन सत्रमा यहाँ उपस्थित भइरहेका छौँ। तर हाम्रा बीचमा थुप्रै उतार र चढावहरू रहे, तर स्थापना कालदेखि नै हामीले ती उतार र चढावहरूलाई चुनौती सम्झँदै तिनीहरूलाई हामीले हाम्रा भावी रणनीति बनाउँदै समस्याको समाधान निकाल्दै अगाडि बढ्यौँ। तर यति बेला पनि हामीसँग थुप्रै खालका चुनौतीहरू छन्। अघि हाम्रो केन्द्रीय नेतृत्वले तपाईँहरूका बीचमा संलग्न रूपमा दार्चुलाको चुनौती र यसको भविष्यका बारेमा प्रश्न पार्नु भएको छ। तर मैले यस कुरालाई पनि यसको निचोड, यसको सार्थकता भोलि बन्द सत्रमा चाहिँ प्रष्ट रूपमा त्यो मानचित्रलाई यहाँहरूको बीचमा राख्नेछु। तैपनि मैले यो अधिवेशनको उद्घाटन सत्रमा दार्चुला जिल्लाको स्थापना काल अहिले म सम्झिरहँदा एमालेको स्थापना काल 9 वर्ष पार गरिसकेको छ, 30 वर्ष पार गरिसकेको छ। यसरी हामी अहिले के देखिरहेका छौँ भने विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरू हाम्रा काम र हाम्रो कर्तव्यले, हाम्रो जिम्मेवारीले आज नेकपा एमाले सारा ठाउँमा नेकपा एमालेको विचार, नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको विकास सारा ठाउँमा संलग्न स्पष्ट रूपमा चिर परिचित भइरहेको छ। त्यो के भयो? हाम्रो इमान्दारिताले, हाम्रो न्यायिक सङ्घर्षले र हाम्रा जीवनहरूले त्यसलाई चाहिँ दार्चुला जिल्लामा प्रष्ट रूपमा एउटा खाका तयार गर्दै जनताको हृदयमा त्यो चिज आस्थाको केन्द्र बनिरहेको छ। त्यतिले मात्रै होइन, हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद जुन धरातलबाट माथि उठ्यो, जुन ढङ्गले चाहिँ जनताको मागमा रह्यो, जनताले त्यसलाई बहुदलीय व्यवस्थाको रूपमा स्थापित गरे, कम्युनिस्ट पार्टी भन्ने कुरालाई जब मनन गरे, कम्युनिस्टहरू पनि अब निर्वाचनमा आउँछन्, यिनीहरू पनि आवधिक निर्वाचनमा जान तयार छन् भन्ने सोचलाई जब मनन गरियो, त्यतिले मात्रै पुगेन। आज हामी अधिवेशन गरिरहेका छौँ, भोलि बन्द सत्र हुँदैछ। हिजो पनि अधिवेशन भएर हिजोको अधिवेशनमा के हामीले साँच्चीकै मूल्य र मान्यताहरूबाट निर्वाचित हुने कुरा थिएन र पक्कै थियो, भइरहेको थियो। हाम्रो सिद्धान्तले ती कुराहरूलाई जेलमा पारेको थियो। जनताको बहुदलीय जनवादले त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्यो। यसरी पार्टी अगाडि बढिरहेको छ। कमरेडहरू, म यति बेला धेरै कुरा राख्न चाहँदैन, किनभने समय खेर फाल्नु उचित छैन, व्यवस्थापनको कुरा बाँकी छ। तर म सर्वप्रथम यहाँका बीचमा, सबै कमरेडहरूका बीचमा व्यवस्थापनसित गाँसिएका कुराहरूमा जति उचित ढङ्गले व्यवस्थापन हुनुपर्थ्यो, यो अधिवेशनलाई सुसज्जित गराउनु पर्थ्यो, यसलाई चाहिँ के अरे यसका व्यवस्थापकीय फाटहरू, कतिपय फाटहरू चाहिँ कमी कमजोरी रहेको छ। यसलाई म आत्मसात गरिरहेको छु र यहाँहरूबाट म यस कुराको लागि आभारी छु। समय सापेक्ष बनाउन सकिएन, यहाँहरूको इच्छा र आकांक्षा अनुरूप हामीले आम सभाको उद्घोष गरेका थियौँ, तर आम सभालाई हामीले यो हललाई मात्रै लिएर मौसमको कारणले पनि र अनि जनताको उपस्थितिको आधारले पनि हामी त्यतातिर मञ्चलाई उपयोग नगरिकन भित्रतिर मात्रै उपयोग गर्ने कुरामा चाहिँ हामी रह्यौँ। यस कुरालाई म यहाँहरूका बीचमा राख्न चाहन्छु र यो हाम्रो एउटा कमजोरीको पक्ष रह्यो। त्यसै गरी हिजोका दिनहरूमा परम्परागत ढङ्गले हामीले साथीहरूको बास बस्ने कुरा र त्यसमा पनि खाने व्यवस्थापनको कुरालाई पनि हामीले एउटा परम्परा बनाएका थियौँ। तर अहिले परिस्थिति फेरियो, जम्मै ठाउँमा अब त्यस्तो किसिमको एउटा ठाउँ पनि रहेन र त्यस्तो किसिमको एउटा हाम्रो बस्यो गर्ने त्यस्तो एउटा चाहिँ के अरे जोस र जाँगर भएको मैले भन्दाखेरि युवा शक्तिहरू त्यस्तो चाहिँ के अरे अवस्थामा चाहिँ देखा परेनन्। त्यसलाई पनि हामीले कुम्च्याएर अब को अधिवेशन आफ्नो किसिमले, आफ्नो क्षमताले, आफ्नो ढङ्गले यसलाई बाँस र कपास होइन कि आफ्नो बाँस आफ्नो खाना भन्ने किसिमले चाहिँ हामीले यसलाई व्यवस्थापन गर्न गइरहेका छौँ। त्यस कारणले पनि यो छिटै यो कार्यक्रमलाई चाहिँ सिद्ध्याउनु पर्ने पनि छ। त्यस्तै किसिमले तपाईहरूको मनमा लागिरहेको छ दार्चुला जिल्लाको अब बन्ने कमिटीको आकार के हुने, त्यसका लागि मैले यहाँहरूका बीचमा समय पनि माग्नुपर्ने भइरहेको छ। त्यसका लागि हामीसँग भएका साथीहरूलाई केही समयपछि हाम्रो एक खालको चाहिँ बसाइ हुनेछ। त्यो बसाइले हामी प्रयास गर्नेछौँ उनीहरूको क्षमता र मूल्य मान्यताको कदर गर्दै हामी हाम्रा कुराहरूलाई चाहिँ उहाँहरूका बीचमा राख्नका निम्ति पनि त्यो समय पनि मैले यहाँहरूका बीचमा मागिरहेको छु र त्यस कारणले पनि मैले धेरै कुरा यहाँ भनिराख्नु आवश्यक छैन। म सर्वप्रथम प्रमुख अतिथि लगायत राजनीतिक तहमा उपस्थिति दिई यहाँ आउनुभएका राजनीतिक पार्टीहरू, किनभने हामीले राम्रो संस्कार बोकेका छौँ। मलाई आशा थियो उहाँहरू हाम्रो यो कार्यक्रममा आउनुहुन्छ। राजनीतिक पार्टीहरू हिजो आइरहेका र अहिले पनि यो कार्यक्रममा आउनुहुन्छ भन्ने मैले जसरी आशा व्यक्त गरेँ त्यसरी नै उहाँहरूले उपस्थिति दिनुभयो, आफ्ना भनाइहरू राख्नुभयो। उहाँहरूलाई म के भन्न चाहन्छु भने दार्चुलामा व्यवहारमा कमी हुने छैन। अब पनि हाम्रो कमिटी राजनीतिक संस्कार बोकेको कमिटी हो। त्यसले तपाईँहरूसँग गर्ने जुन व्यवहारको कुरा तपाईँहरूले गर्नुभयो, हिजो भिड्ने लड्ने यी कुराहरू जसरी चाहिँ तपाईँहरूले चाहिँ यो मञ्चमा उठान गर्नुभयो, भिड्ने लड्ने हाम्रो मनस्थिति हुँदैन, कदाचित होइन। तर त्यो संस्कारको सुरुवात नेपाली काङ्ग्रेसबाट भएको र त्यसलाई चिरफार गर्नका निम्ति हामीले पनि हाम्रो पार्टीलाई सुसज्जित बनाउने कुरामा यदा कदा दुई पक्ष बीचमा कहिलेकाहीँ चाहिँ ती घटनाहरू चाहिँ देखा परे। ती घटनाहरू आइन्दा यदि तपाईँहरू त्यस्तो खालको चाहिँ संस्कार बोक्नुहुन्छ, राजनीतिक संस्कार बोक्नुहुन्छ भने नेकपा एमाले त्यसलाई जिन्दाबाद भन्छ र नेकपा एमाले त्यस्ता कुराहरूमा जान चाहँदैन, जनताको माझमा मात्रै बाँच्न चाहन्छ नेकपा। त्यसैले म तपाईँ हाम्रो यो कार्यक्रममा आउनुभयो राजनीतिक पार्टीका नेताहरू, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो व्यवस्थापनमा हाम्रा 6वटा उपसमितिहरू बनेका छन्, यो पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। उपसमितिभित्र काम गरिरहेका साथीहरूलाई अझ काम गर्नु छ र अहिले उद्घाटन सत्रसम्म जुन व्यवस्थापन तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर प्रदेश कमिटिका साथीहरू यहाँ मञ्चमा आइदिनु भयो, उहाँहरूले हाम्रो आगामी कार्यभारलाई स्पष्ट ढङ्गले राख्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ उपस्थित भई दुःख सुख र कष्ट भोगिरहनुभएका आदरणीय हाम्रा प्रतिनिधिहरू जुन ढङ्गले यहाँ उपस्थिति रहनुभयो, लामो समयसम्म सुनिरहनुभयो, यसलाई मनन गर्नुभयो, त्यसका लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी म पत्रकार बन्धुहरूलाई हाम्रो यो कार्यक्रमको बारेमा चित परिचित गराउन, सम्प्रेषण गर्न जनताका माझमा पुर्याइदिनु भयो, त्यसको लागि पत्रकार महासंघ लगायत चौतारी सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा साथीहरूलाई पनि भोलि र निर्वाचनसम्म तपाईँहरूले कार्य सम्पादन गर्नु छ र यो उद्घाटन समारोहका लागि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै मैले यति बेला तपाईँहरूका बीचमा भोलि बन्द सत्रमा दिइने जुन सामग्रीहरू छन् त्यो सामग्री उपलब्ध गर्ने कुरामा तत्परता देखाइरहनु भएको प्रचार लगायत हल व्यवस्थापन भई काम गरिरहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू जसले लामो समय कम्युनिस्ट पार्टीमा बिताउनुभयो, जबकि यस्तो बेलामा घर नमान्ने कम्युनिस्ट पार्टी, आमा बुवा नमान्ने कम्युनिस्ट पार्टी अनि कृषि उत्पादनलाई चाहिँ के वितरण गर्ने कम्युनिस्ट पार्टी, खाना नदिने कम्युनिस्ट पार्टी, लगाउन नदिने कम्युनिस्ट पार्टी अनि बुढो भएपछि मारिदिने कम्युनिस्ट पार्टी भन्ने व्यक्तित्व भन्ने समयमा भन्ने त्यस्तो एउटा कार्यकालमा तपाईहरूले अति महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हाम्रो पार्टीलाई यो स्थानमा पुर्याउनु भयो। त्यसका लागि हामीले तपाईहरूलाई सम्मान गरेका छौँ, कदरपत्र वितरण गरेका छौँ र म यो मञ्चबाट भन्न चाहन्छु, तपाईँहरूले हाम्रो जरुरी हो। त्यस कारणले तपाईहरुलाई कदरपत्र दिएको छ र तपाईहरुलाई म मञ्चबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी तर साथीहरू, हामीसँग भएको संख्या अलि लामो संख्या छ, छुट्याउँदा छुट्याउँदै पनि यो संख्या लामो हुन गयो र प्रस्तुत गरिरहनु पर्ने अवस्था रह्यो। यस कारणले अलिकता हाम्रो व्यवस्थापनमा समस्या छ र त्यसको लागि पनि हामीले उतातिर चाहिँ के अरे यो पल्लो हलतिर पनि व्यवस्थापन गरेका छौँ र समयभित्र 10 बजे यहाँ सूचना प्रकाशन गरिएको छ। 10 बजेभित्र यहाँहरू यो हलमा प्रवेश गर्नुहुनेछ र त्यसका लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भने आजका दिनसम्म कुनै साथीहरूले आफ्नो इन्ट्री गराइरहनु भएको छैन। यो किन भइरहेको छ? के नेकपा एमाले अरू पार्टी जस्तो हो र? काङ्ग्रेस जस्तो लड्ने भिड्ने अनि आफ्नो इन्ट्री चाहिँ के अरे गराउने कुरामा अनुशासन नहुने पार्टी त हुँदै होइन। तर मलाई लाग्छ अहिले भर्खर मात्रै मसँग सूचना आइरहेको छ। म कमरेडहरूलाई फेरि भन्न चाहन्छु, तपाईँहरू आफ्नो पासपोर्टको फोटो र तपाईँहरूले प्रवेश शुल्क बाबत तिर्नुपर्ने शुल्क हाम्रो कार्यालयमाथि बसेको छ र अहिले भर्खरै तपाईँहरू चाहिँ के अरे यो कार्यक्रमबाट गइसकेपछि त्यो कार्यमा जुट्नुहोस्, त्यो मनस्थिति बनाउनुहोस्। किनभने भोलि बिहान यो हलमा बस्दाखेरि सिटको पनि समस्या होला। त्यस कारणले पनि म भनिरहेको छु कि तपाईँ त्यो प्रवेश पत्र लिने कुरामा अलमलमा नपर्नुहोला। तपाईँको फोटो छैन, तपाईँको प्रवेश शुल्क छैन, छलफल हुनेछ। हामीले त्यो तयारी गरेका छौँ। त्यसमा तपाईँहरूका सुझाव र सल्लाहहरू रहनेछन्। त्यसरी नै अन्तमा म यहाँहरूलाई के जानकारी गरौँ भने खास गरिकन अहिले हामी केही छिनका लागि म प्रदेश कमिटिका सम्पूर्ण कमरेडहरूलाई र हिजो जिल्ला कमिटीमा रहेका आदरणीय मेरा पदाधिकारी कमरेडहरूलाई र त्यसमा म अनुरोध गर्दै हाम्रो नेतृत्व खास गरिकन पोलिट ब्युरो सदस्य कमरेड गणेश ठकुन्दाज्यूलाई मैले अनुरोध गरेँ कि यो समापन समारोहपछि हामी यसै हलमा माथितिर एउटा मैले त्यसलाई बैठक होइन, हाम्रो नेतृत्वको हाम्रो पोलिट ब्युरो सदस्यको नेतृत्वमा र मेरो संयोजनमा एउटा बैठक बसिदिनका लागि म यहाँहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु। अन्तमा साथीहरू, यतिले तपाईँहरूको वैचारिक र सङ्घर्षका कारणले हामीहरू यहाँ आइपुगेका छौँ र हाम्रा बीचमा चुनौतीहरू छन्। ती चुनौतीहरू चिर्नका निम्ति भोलि हामी बन्द सत्रबाट उद्घोष गर्दै अगाडि बढ्नेछौँ र यो कामलाई समयभित्र हामी समाधान पनि गर्नेछौँ र समयभित्र हामी नयाँ नेतृत्व प्रदान गर्ने कुरामा पनि हामी लाग्नेछौँ भन्दै म अन्तमा यो उद्घाटन समारोह समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।